घुमाइदिनुको भिडमा ठुलो आवाज भयो नि त।
अनि हाम्रो जित भाइले उता के पो उता तार त्यो घुम्न जाने बाबतको कुरो राख्नुभएको थियो, त्यसले गर्दा उता विशेष भने सबै हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनी पनि लाने हो, पेपर बनाउनुपर्छ, समस्या गर्छ। अनि अर्को कुरो त यो तार काटिसकेपछि आउँदाखेरि आउँदा अर्को राइट रोड पर्छ उता पाहाडहरू हेर्छ फोटो खिच्नलाई, केही गर्नु हुँदैन। अस्ति पोहोर मैले साथीहरू लिएर गएको थिएँ होइन, आउँदा गरौँ न भनेको फर्केर आउनु थिएन, रोक्यो गाडीले। अनि उतै वापस गएर बाह्रको बाटो आउनु पऱ्यो नि, त्यो यस्तो खल्लो भयो कि तलैबाट युटर्न गरेर आएर चाहिँ त्यो बिलमा पसेर फोटो खिचेर चाहिँ उता
अनि सर्ट
नमुस्लिम भन्छ
यो चाहिँ हाम्रो मासिक मिटिङ
हजुर, त्यो जाने मनुस्लिम बाटो हो कि तर आउँदा दिँदैन।
नमस्ते हौवा सेवा जमुना तासीदले लासो जोरले।
हजुर
होइन, अरूतिर पनि खै के न
आज चाहिँ हामी मासिक मिटिङमा सबैजना दाजुभाइहरूसँग भेला भएर मिटिङ बसेको थियौँ।
सानो
सानो सानो भेटघाट हाम्रो।
रोक्यो
अनि त्यसैको अवसरमा चाहिँ हाम्रो यो भेटघाटको अवसरमा सानो हाम्रो घरायसी कार्यक्रम गरिरहेका छौँ।
अनि जित भाइ के यो तपाईँले भन्नुहुन्थ्यो उहाँ बाबु सरले
उहाँ हुनुहुन्छ हाम्रो अशोक दादा।
एमएससीमा त्यो पेपर बनाउनु भने भोलि चाहिँ अब उतापट्टि हाम्रो यो ग्रुपमा पनि 8-10 जना छ होइन, उनीहरूले पनि मैले भनेको थिएँ, त्यसो भए हुन्छ भनिरहेको छ।
अशोक दादा के लिएर आउनुभयो?
नत्र भने सबै गाउँ एउटा तपाईँले भन्नु एउटा ठुलो गाडीमा दिदीबहिनीहरू, एउटा गाडीमा अब हामी चाहिँ बरु सानो गाडीमा जताततै जाउँला होइन।
हजुर हजुर,
ए लाइभ गर्दै हुन्छ।
मैले यतापट्टि हाम्रो
हस्, thank you so much.
ए यहाँ राखिदिउँ म।
हुन्छ हुन्छ दाजु, म लिन्छु।
ए हुन्छ।
आमामा यत्रो धेरै त म
ए हुन्छ हुन्छ। ए
यति पनि खाएन भने मैले ढुङ्गाले हान्छु।
ढुङ्गाले हान्ने।
नम्बर लाग्छ।
लु यो चाहिँ यतातिर घुमाउँ है त।
नमस्ते सर भन्नु
लु हुन्छ हुन्छ। लु
म
हो तपाईँले चाहिँ गर्नुहुन्छ क्या, म पहिल्यै थाहा थिएन यसो गर्नु।
हजुर, यो हेर्ने बित्तिकै मैले यो पिस हेर्ने बित्तिकै खोला धारै होला जस्तो होइन, एकदमै राम्रो लाग्यो।
कहिले जाने हो बहिनी? टाइप
टाइप अर्को उसमा पनि के अरे तिनीहरूको छुट्टी छैन अरे एक्जाम सकेपछि नेक्स्ट फ्राइडेको नेक्स्ट फ्राइडे हुन्छ होला मेबी।
बहिनीहरूको अफ भएपछि होइन, ए इक्जाम सिकेपछि उहाँको एम चाहिँ त्यही हो।
हजुर हजुर, एक्जाम सकेपछि उहाँको
भनेपछि कुरा बुझ्नुभयो क्या?
हजुर हजुर।
भनेको उपलक्ष्य कहाँबाट भनेको, उपलक्ष्य भनेको।
टाइप सिजन सिक्यो होला, सिक्यो। लास्ट 30 अगस्त भन्छ कि सिजनमा त दाइ त जानुभएको थियो होइन?
2 वर्ष।
के गर्नु?